Hey guys, please subscribe to our channel and also click on bell icon to never miss a new video from EchoTutor.
नमस्ते सबैजनालाई, यहाँहरूलाई EchoTutor च्यानलमा स्वागत छ। आजको यो भिडियोमा म तपाईहरुलाई कोडिङ र डिकोडिङ सिकाउन गइरहेको छु। त्यसैले यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र तपाईले यो भिडियो चाहिँ हेल्पफुल लाग्यो भने आफ्नो साथीहरूमा सेयर गरिदिनु होला र लाइक र कमेन्ट गरिदिनु होला। And please don't forget to subscribe to our channel. यो भिडियोको स्टार्ट चाहिँ म कोडिङ र डिकोडिङको मिनिङबाट गर्न गइरहेको छु। कोडिङ भनेको कुनै पनि कुरालाई सिग्नल अथवा कोडमा लेख्नु। जसरी एबिसी अगाडिको अल्फाबेटको अगाडिको तीनवटा अल्फाबेट छ हैन, लेटर छ हैन, त्यसलाई अब नम्बर वाइजमा लेख्नु। जसरी ए भनेको 1 भयो, बी भनेको 2 भयो र सी भनेको 3 भयो। यो चाहिँ यसको कोड भयो। यसलाई चाहिँ कोडिङ भनिन्छ। कुनै पनि कुरालाई कोडमा लेख्नु अथवा सिग्नलमा लेख्नु, त्यो भनेको कोडिङ हो। र त्यसको जस्ट अपोजिट डिकोडिङ भनेको रिसिभ गरिएको कोडलाई चाहिँ ब्रेक गर्नु, के त्यसको मिनिङ चाहिँ एक्ज्याक्टली के हुन्छ भनेर त्यो चाहिँ थाहा पाउनु। जसरी फर इक्जाम्पल यही 1 2 3 मैले रिसिभ गरेँ हैन, अब यसको मिनिङ चाहिँ के हुन सक्छ? यो 1 भनेको ए भयो, मैले ब्रेक गरेँ, यो 2 भनेको बी भयो र 3 भनेको सी भयो। यो चाहिँ डिकोडिङ भयो। कुनै पनि रिसिभ गरेको कोडलाई चाहिँ ब्रेक गर्नु। यो चाहिँ किन गरिन्छ भने अरू मान्छेलाई थाहा नहोस्, जुन रिसिभ गरेको म्यासेज छ नि, सेन्ड गरेको म्यासेज हो, त्यसको मोटिभ चाहिँ थाहा नहोस्, त्यसको लागि यो कोडिङ र डिकोडिङ चाहिँ युज गरिन्छ। र कोडिङ र डिकोडिङको प्रब्लम चाहिँ सल्भ गर्न केही टिप्सहरू तपाईहरुलाई काम लाग्नेछ। यो टिप्स चाहिँ के छ, सबभन्दा पहिले अल्फाबेट अथवा जुन नम्बर दिएको छ त्यसलाई चाहिँ राम्ररी केयरफुली चाहिँ ध्यान दिएर हेर्नुहोस्, त्यो भयो। अर्को कुरा सेकेन्ड स्टेपमा चाहिँ त्यसको सिक्वेन्स पत्ता लगाउनुहोस्, त्यो चाहिँ एसेन्डिङ अर्डरमा छ अर डिसेन्डिङ अर्डरमा छ, त्यो चाहिँ पत्ता लगाइसकेपछि थर्डमा कुन रुल अब एप्लाई गर्न मिल्छ त्यसमा है, कुन फर्मुला चाहिँ एप्लाई गर्न मिल्छ, कि त त्यो रिभर्स अर्डरमा छ कि त त्यो अल्फाबेटिकल अर्डरमा छ, कि त्यहाँ स्क्वायर नम्बर गरिएको हो कि त्यहाँ क्युब नम्बर गरिएको हो, त्यो चाहिँ रुल चाहिँ त्यहाँ एप्लाई गर्ने हो। अनि लास्टमा चाहिँ answer fill in the blanks गर्ने हो। यो तरिकाबाट तपाईँ चाहिँ कोडिङ र डिकोडिङको प्रब्लमहरू सल्भ गर्न सक्नुहुन्छ। यो कोडिङको चाहिँ केही टाइप्सहरू छ, जस्तै लेटर कोडिङ भयो, अर्को चाहिँ वर्ड कोडिङ भयो, सेन्टेन्स कोडिङ, नम्बर कोडिङ र सिम्बल कोडिङ। यो सबैको बारेमा म डेप्थमा अहिले तपाईहरुलाई बुझाउने छु। र यो कोडिङबाट चाहिँ 5 मार्क्सको सिम्याटमा चाहिँ क्वेसनहरू आउँछ, त्यसैले यो च्याप्टर धेरै इम्पोर्टेन्ट हो। 5 मार्क्स चाहिँ यहाँबाट सेक्योर गर्न सकिन्छ। यो च्याप्टर चाहिँ राम्ररी बुझ्नुपर्छ तपाईहरुले। यो लेटर कोडिङ भनेको एउटा टाइप्स हो कोडिङको, जसमा के हुन्छ भने एउटा पर्टिकुलर लेटर चाहिँ अर्को लेटरसित कोडेड गरिएको हुन्छ। जस्तै फर इक्जाम्पल पी चाहिँ युसित कोडिङ गर्यो हैन, ए चाहिँ जेडसित कोडिङ गर्यो, आई चाहिँ एलसित कोडिङ गर्यो अनि आर चाहिँ एक्ससित कोडिङ गर्यो। अब यो कोडिङ गर्दाखेरि सर्टेन कन्डिसन रुल्सहरू फलो गरिएको हुन्छ, त्यो चाहिँ तपाईहरुले पत्ता लगाउनु पर्छ एन्सर पत्ता लगाउनको लागि। यसमा सबभन्दा इम्पोर्टेन्ट हो, नोटमा राख्नु हैन, सबभन्दा इम्पोर्टेन्ट के हो भने ए देखि लिएर जेडसम्मको अल्फाबेटिकल अर्डर ध्यान दिनुपर्छ तपाईले, अल्फाबेटिकल अर्डर है, र प्लस यसको रिभर्स अर्डर पनि, रिभर्स अर्डर यो पनि ध्यान दिनुपर्छ, जेडदेखि लिएर एसम्म सुल्टो र उल्टो दुवै ध्यान दिनुपर्छ। सपोज ए को भ्यालु 1 छ भने हैन, यता ए को भ्यालु 26 हुन्छ, यो दुवै तपाईले ध्यान दिनु पर्यो। यो यसको एन्सर लेटर कोडिङको एन्सर निकाल्नको लागि सबभन्दा इम्पोर्टेन्ट छ। अल्फाबेटिकल अर्डर भनेको के हो, यहाँ हेर्नु अब ए को भ्यालु चाहिँ 1 छ हैन, बी को भ्यालु 2 छ, सी को भ्यालु 3 छ, त्यस्तै 26 सम्म यसको भ्यालु चाहिँ तपाईलाई याद हुनु पर्यो। के गर्नु सबभन्दा राम्रो, त्यो सिमेट कहीँ पनि रफ पेपरमा हैन, त्यो के अरे एक्जाम स्टार्ट हुनुभन्दा अगाडि नै यो लेखेर राख्यो भने त्यो चाहिँ धेरै हेल्पफुल हुन्छ। त्यो टाइममा चाहिँ तपाईको टाइम चाहिँ सेभ हुन्छ।
त्यो एक्जामिनेसनको बिचमा चाहिँ टाइम सेभ हुन्छ। अनि यसको रिभर्स अर्डर पनि, जसरी ए को अब भ्यालु कति छ? 26 भयो हैन। बी को भ्यालु कति भयो? 25 भयो। सी को भ्यालु कति भयो? 24 भयो। डी को भ्यालु कति भयो? 23। उल्टोबाट पनि यसको भ्यालु चाहिँ तपाईले सम्झिनुपर्छ। त्यो यो चाहिँ एसेन्डिङ अर्डर भयो, 1 2 3 4, यतादेखि सानोदेखि ठुलो चाहिँ एसेन्डिङ अर्डर। र यताबाट जब ए को भ्यालु 26 छ नि, बी को भ्यालु 25 छ, त्यो भनेको डिसेन्डिङ अर्डर भयो, ठुलोदेखि सानो। यो पनि काम लाग्छ। Letter coding is of 4 types. यो चाहिँ 4 वटा टाइप्सको छ लेटर कोडिङ। त्यो के छ म अहिले तपाईले त्यो सब एकछिनमा भन्नेछु। लेटर कोडिङका टाइप्सहरू, it's types. A number, A नम्बरमा के छ भने case of jumble. Case of jumble, position change मात्र गरिएको, पोजिसन चेन्ज मात्र गरिएको यसमा। सपोज एक्जाम्पलमा के छ भने रमेश हैन, RAMESH, Ramesh equal to अब AR AR EM है, EM अनि HS, यो चाहिँ यहाँ कोड गर्यो हैन। Then member equal to के हुन्छ, मेम्बर इक्वल टु के हुन्छ, के हुन सक्छ? यहाँ त जस्ट जम्बल मात्र गरेको, ए र आर, यहाँ एलाई अगाडि राख्यो, आरलाई चाहिँ पछाडि गर्यो, पछाडिको लेटरलाई चाहिँ अगाडिमा मात्र राखेको छ, त्यति मात्र हो। अब यहाँ तपाईहरुले के गर्नुपर्छ, ईलाई अगाडि राख्ने, यमलाई पछाडि गर्ने है, क्रिस क्रस। त्यस्तै यहाँ बीलाई अगाडि राख्ने, यो यमलाई पछाडि गर्ने है, यहाँ आरलाई अगाडि राख्ने अनि त्यसपछि ईलाई राख्ने। यो भनेको केस अफ जम्बल हो। यस्तो यस्तो पनि लेटर कोडिङमा आउँछ। सेकेन्ड टाइप्स यसको के छ भने केस अफ इन्क्रिज या डिक्रिज भयो, इन्क्रिज अर डिक्रिज भयो सेकेन्ड टाइप्स, जसमा के हुन्छ भने केले इन्क्रिज हुन सक्छ अथवा डिक्रिज हुन सक्छ, नेचुरल नम्बर है, natural numbers, odd number and even number. यो सबै नम्बरहरूको डिफरेन्सले है इन्क्रिज हुन सक्छ। सपोज नेचुरल नम्बर भनेको 1 2 3 देखि इन्फिनाइट, यो अड नम्बर भनेको 1 3 5 7 9 infinite, even 2 4 6 8 10 infinite है। यो यति यति नम्बरले चाहिँ डिफरेन्स इन्क्रिज अथवा डिक्रिज भएको हुन्छ। फर इक्जाम्पल एउटा हेरिहालौँ, यहाँ MAN man छ हैन, अनि म्यान इक्वल टु के दियो NCQ, then run equal to कति हुन सक्छ त्यो हामीलाई क्वेसनमा सोध्यो। अब म्यान भनेको के हो, एम प्लस 1। हेर्नु एम पछि एन आउँछ हैन, एममा 1 एड गऱ्यो भने के आयो, एन आयो। एमा 2 एड गऱ्यो भने के आयो, सी आयो। यो चाहिँ यसको त्यो प्याटर्न चाहिँ हामीले थाहा पाएको हो। अनि एनमा चाहिँ 3 एड गऱ्यो भने के आयो, क्यू आयो। यो भनेको 1 2 3, यो चाहिँ नेचुरल नम्बर यसमा एड गरेको। This is known as the case of increase or decrease है। अब सेम प्याटर्न तपाईँले यहाँ फलो गर्नु पर्यो, R plus 1, U plus 2 अनि एन प्लस 3, अनि यहाँ एन्सर आउँछ तपाईँको, त्यही हो। यसको अर्को टाइप्स चाहिँ केस अफ एसेन्डिङ र डिसेन्डिङ छ, जसमा के हुन्छ, sum must be 27, sum of 27, 27 हुनुपर्छ। जस्तै फर इक्जाम्पल एउटा इक्जाम्पल हेर्नु, अब यो एसेन्डिङ र डिसेन्डिङ के भयो हेर्नु, ए बी सी डी हैन, चारवटा लिए है। यसको चाहिँ अल्फाबेटिकल अर्डर 1 2 3 4, यो भनेको एसेन्डिङ भयो है, यो एसेन्डिङ भयो। अब यसको रिभर्स अर्डरबाट यसको नम्बर के हुन्छ, 26 25 24 23 है। यो भनेको के भयो, डिसेन्डिङ भयो। This one is ascending र डिसेन्डिङको कन्सेप्ट यही हो, जुन चाहिँ यहाँ हामीले युज गर्नुपर्छ। फर इक्जाम्पल हेर्नु, COW cow होइन, र अर्को के छ XCD, यो दुवै इक्वल भयो। अब यो C को चाहिँ कति नम्बरमा प्लेस छ कि C को भ्यालु चाहिँ कति छ, त्यो तपाईले चेक गर्नु पर्यो। सी भनेको 3 मा पर्छ, त्यस्तै यो ओ भनेको 15 मा पर्छ, डब्लु भनेको 23 मा पर्छ, यो डब्लु भनेको 23 मा पर्छ, त्यस्तै यहाँ एक्स भनेको 24 मा पर्छ है, सी भनेको 12 मा पर्छ अनि यो डी भनेको 4 मा पर्छ। सरी, यहाँ चाहिँ क्वेसन चाहिँ अलि रङ भयो, यो एक्स एल डी हो, एल चाहिँ 12 मा पर्छ। अब के गर्नु पर्यो तपाईले, यो र यो दुवैलाई एड गर्नु पर्यो। 3 र 24 एड गर्दाखेरि 27 सम आयो है। अर्को यो 15 र 12 एड गर्दाखेरि यो ओ र एल एड गर्दाखेरि 27 सम आयो। त्यस्तै 23 र 4 एड गर्दाखेरि 27 सम आयो। तिनटैको सम 27 आयो। यस्तो कन्डिसनमा र यहाँ क्वेसनमा के छ भने then van equals to कति हुन सकिन्छ यो दिएको छ। अब यस्तो कन्डिसनमा 27 27 आयो है, सबैको सम 27 आयो। अब यो भी को अपोजिट के छ, भी को अपोजिट चाहिँ ई भयो है, भी को अपोजिट चाहिँ ई भयो। त्यस्तै ए को अपोजिट चाहिँ जेड भयो, त्यस्तै एन को अपोजिट चाहिँ एम भयो। अब यो दुईटाको पनि सम गर्दाखेरि तपाईले कति पाउनुहुन्छ भने त्यही 27 नै पाउनुहुन्छ। भी भनेको 22 हो, ई भनेको चाहिँ 5 हो, यो दुवैलाई सम गर्दाखेरि 27 आयो। ए भनेको 1 हो, यो जेड भनेको 26 हो, यो दुवैलाई सम गर्दाखेरि 27 आयो। यसको कोड चाहिँ EZM भयो। यो पनि यसको एउटा कन्डिसन हो लेटर कोडिङको। त्यस्तै यसको अर्को टाइप चाहिँ केस अफ सब्स्टिट्युसन हो, जसमा के हुन्छ, same value same letter takes same value, same letter takes same value. अब यसको म एउटा एक्जाम्पल दिन गइरहेको छु। फर इक्जाम्पलमा यो हेर्नु, फर इक्जाम्पल यसको कस्तो हो, MONEY money हैन। अब मनीको के छ, QRSTV। त्यस्तै अर्को कन्डिसन पनि यहाँ दिएको, NAG nag is coded with SUX। अब हामीलाई के सोध्यो, नाइफ भनेको के हो, KNIFE knife equals to what हैन। यहाँ अप्सनहरू छ SEFGH, अर्को अप्सन चाहिँ XYZAB, third option चाहिँ KLZXY र फोर्थ अप्सन चाहिँ ASL ASL हैन, अनि T ASL ASL O अनि टी भयो। यो चाहिँ क्वेसन छ के भनेर चाहिँ case of substitution, same letter takes same value. अब यहाँ हेर्नु के छ, सेम यहाँ के छ, MONEY हैन, मनी, यहाँ एन छ है, एन के छ, यस लिएको छ, एन को भ्यालु चाहिँ यस भयो है। यहाँ अर्कोमा पनि के छ, एन को भ्यालु पनि यस भयो, कन्डिसन फुलफिल भयो, same letter takes same value, N को भ्यालु यस भयो, यहाँ पनि एन को भ्यालु यस भयो। त्यस्तै अब तपाईले चेक गर्नुपर्ने यहाँ के छ, KNIFE, N को भ्यालु चाहिँ के चाहियो तपाईलाई, यस चाहियो। यहाँ यस छ, छैन यस, छैन यस, यसमा चाहिँ एन को भ्यालु यस छ। अनि यसको अर्को कन्डिसन पनि यहाँ हेर्नु, चेक गर्नु, यो ई हो, ई को भ्यालु के छ, टी छ है, यहाँ ई को भ्यालु पनि टी म्याच भयो। हाम्रो एन्सर चाहिँ के छ, अप्सन डी हो। Option D is our answer. यो भिडियोमा मैले चाहिँ लेटर कोडिङ र यसका टाइप्सहरूको बारेमा तपाईहरुलाई बुझाएँ र रिमेनिङ कोडिङहरू चाहिँ म अर्को भिडियोमा तपाईहरुलाई बुझाउने छु, त्यसैले पार्ट 2 चाहिँ हेर्न नबिर्सिनु होला। Thanks for watching this video. Do watch the next part of coding and decoding, and if you think this video is helpful, then do share it with your friends and comment down your queries.